नमस्कार, कार्यक्रम लेटेस्ट पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको लेटेस्ट पोस्ट सुरु गरौँ। जीवन श्रेष्ठले फेसबुकमा राख्नुभएको छ, महानायक राजेश हमालले बोलेको कुरालाई सही विचार भन्दै विशेष गरेर राजेश हमालले समयको महत्त्वलाई यसरी व्यक्त गरेका छन्। हामी पनि हेरौँ।
तपाईँकोमा सफलताको ग्यारेन्टी होस् नहोस्, मैदानमा अवश्य पनि उत्रिनुहोस्। Give your best. तपाईँको आफ्नो जे जति क्षमता छ त्यसलाई खर्चिनुहोस्, सक्दो त्यसलाई गर्नुहोस्। किनकि हरेक अवस्थामा हरेक व्यक्ति केही न केहीको धनी हुन्छ कि। युवा व्यक्ति के को धनी छ? युवा व्यक्ति समयको धनी छ। जति समय तपाईँसँग छ त्यति समय मसँग छैन। त्यसकारण तपाईँसँग समयको धन छ, तर अन्यहरू धन जस्तो त्यसलाई तपाईँले लापरवाहीका साथ चाहिँ नि व्यवहार गर्नुभयो भने धनीको पैसा गएको जस्तो युवाको पनि समय त्यत्तिकै खेर जान्छ। त्यसकारण सबभन्दा महत्त्वपूर्ण कुरा जुन चिजको तपाईँमा खानी छ त्यो चिजको चाहिँ नि सदुपयोग गर्नुहोस् र समयमै त्यसलाई सदुपयोग गर्नु भएन भने फेरि त्यो खर्चिन्छ, मासिन्छ, जान्छ र तपाईँ हेरे हेरे हुनुहुन्छ। त्यसकारण युटिलाइज your time. आज म पछाडि फर्केर हेर्दाखेरि मलाई सबभन्दा ठुलो रिग्रेट के हुन्छ भने, ए म त स्कुलमा कलेजमा युवा अवस्था हुँदा अझ मैले आफूलाई चाहिँ नि सकारात्मक हिसाबबाट चाहिँ नि आफ्नो समय खर्चिनु पर्दो रहेछ, त्यो गरेको भए अझ बेस हुन्थ्यो कि भन्ने अहिले लागिरहेको छ। त्यस कारण तपाईँहरू चाहिँ नि मेरो बिन्दुमा नआउनुहोस्।
त्यसै गरी शैलेन्द्र कुमार शाहको यो फेसबुक स्ट्याटस यस्तो रहेको छ। लकडाउन एवं निषेधाज्ञा मात्रै लगाउन जानेका छन्, यो नै सबै समस्याको समाधान हो भन्ने ठानेका छन्। महलमा बसी टन्न अगाउन्जेल खाएका मान्छेहरूले सर्वहारा श्रमिक वर्गको पेटमा भने लात हानेका छन् भनेर निषेधाज्ञा भोको पेटले रोग विरुद्ध कसरी लड्ने भन्दै तस्बिरहरू राख्दै फेसबुकमा यसरी राखेका छन्। त्यसै गरी रञ्जना आत्रेयको यो स्ट्याटस रहेको छ सरकार भन्दै उनले सरकारको बारेमा यो सिर्जना यसरी वाचन गरेकी छिन्, हामी पनि हेरौँ।
कवि अर्जुन पराजुलीको एउटा कविता, कविताको शीर्षक छ नेपाल सरकार होइन सक्दैन सरकार। कृषि प्रधान देश भन्छ मल दिन सक्दैन सरकार। कृषि प्रधान देश भन्छ मल दिन सक्दैन सरकार। नदी प्रधान देश भन्छ जल दिन सक्दैन सरकार। भन्छ सिटी अब स्मार्ट बन्छ, भन्छ सिटी अब स्मार्ट बन्छ, ढल दिन सक्दैन सरकार। भन्छ जनता हो फुटबल खेल, बल दिन सक्दैन सरकार। भन्छ म दुई तिहाईको राजा हुँ, भन्छ म दुई तिहाईको राजा हुँ, फल दिन सक्दैन सरकार। समस्या चाहे जति दिन सक्छ, समस्या चाहे जति दिन सक्छ, तर समस्याको हल दिन सक्दैन सरकार, तर समस्याको हल दिन सक्दैन सरकार।
त्यसै गरी विजय कुमार पाण्डेको ट्विट यस्तो छ। आजको नेपाली काङ्ग्रेस चाहे देउवा पक्ष होस् वा उनका विरोधी, दुवै गिरिजा पथका अनुयायी हुन्। गिरिजा पथको आफ्नै रणनीति, नैतिक आचरण र शैली छ, जुन बीपीका विचार, आचरण र शैलीसँग कतै मेल खाँदैन। गिरिजापथी काङ्ग्रेसले बीपी जयन्ती मनाउनु भनेको कम्युनिस्टहरूले सर्वहाराको जयगान गर्नु हो भन्दै विजय कुमार पाण्डेले ट्विटरमा राखेका छन्। त्यसै गरी जी शाह, ज्ञानेन्द्र शाह ह्यान्डलबाट लेखिएको छ, तीव्र गतिमा बढेको कोरोना सङ्क्रमणका कारण राज्यको आर्थिक लगायत सबै क्षेत्रमा नकारात्मक असर परेको छ। यस विषम घडीमा सबै मिलेर परिस्थितिको सामना गर्नैपर्छ। राज्यले आफ्ना संयन्त्रहरू चुस्त राख्नु बुद्धिमानी हुनेछ र आम जनताको दिनदिनै समस्या सम्बोधन हुनु अनिवार्य छ भन्दै लेखिएको छ। त्यसै गरी राजेन्द्र बानियाको ट्विटरमा लेखिएको छ, सरकारलाई दसैँ खर्चका लागि पनि लकडाउन खुकुलो हुन्छ अनि कर उठेपछि फेरि निषेधाज्ञा लगाउँदा भइगयो नि। विगतमा पनि कर उठाउन लकडाउन खुकुलो बनाइयो, सङ्क्रमण बढ्यो, जनता गए भाँडमा भनेर लेखिएको छ। त्यसै गरी निर्मला ढकालको ट्विटमा लेखिएको छ, चाडबाड मुखमा छ, 6 महिनादेखि अर्थतन्त्र डामाडोल छ। हरेक वर्ग लगानीकर्तादेखि कामदारलाई व्यापार व्यवसाय डुबेर मर्नु न बाँच्नु भइसकेको छ। उत्पादन, वितरण, उपभोगमा आएको यो सङ्कटलाई निकम्मा सरकार न राहत दिन्छ न विश्वास जित्छ भन्दै निर्मलाले लेखेकी छिन्। त्यसै गरी अक्षर काकाको ट्विट यस्तो छ, चोक चोकमा ट्राफिकका पुत्ला देखेपछि झट्ट याद आयो, सिंहदरबार र बालुवाटारभित्र पनि यस्तै डमी ठडाउँदा हुँदो हो।
तलब भत्ता सुविधाका नाममा राज्यको स्वाह त हुँदैन थियो, आखिर देश पशुपतिनाथले नै चलाउने हो भनेर लेखेका छन्। त्यसैगरी गगन थापाको ट्विट यस्तो छ, के हामीले सरकारलाई देख्ने र सुन्ने निषेधाज्ञा घोषणा गर्ने प्रमुख जिल्ला अधिकारी र कोरोना सङ्क्रमणको अद्यावधिक गणना वाचन गर्ने प्रवक्ता मार्फत मात्र हो भन्दै उनले प्रधानमन्त्री, त्यसैगरी उपप्रधानमन्त्री लगायत स्वास्थ्य मन्त्रीलाई पनि मेन्सन गर्दै लेखेका छन्, कर्मचारीको काँधमा बन्दुक राखेर निषेधाज्ञाको गोली बर्साउने होइन, तपाईँहरू अगाडि आएर जनतासँग संवाद गर्नुहोस् भनेर गगन थापाले ट्विटरमा राखेका छन्।